आज कर्णाली स्टेडियम सुर्खेतको अवलोकन गर्ने अवसर मिल्यो, धेरै खुसी लागेको छ। र यो अहिलेसम्म भएका स्टेडियमहरूमध्ये विभिन्न देखा परेका कमी कमजोरी सच्याएर आधुनिक प्रविधिको प्रयोग गरेर जुन रूपमा यसको निर्माण करिब करिब अब सम्पन्न हुनेतिर गएको छ, यो हामी सबैको निम्ति खुसीको र गर्वको कुरा भएको छ। यो स्टेडियम प्रदेशको गौरवको आयोजनाको रूपमा माओवादी केन्द्रको सरकार भएकै बेलामा, खास गरी महेन्द्र शाहीको मुख्यमन्त्री अनि हाम्रो विमला केसी मन्त्री भएको बेलामा यो प्रोजेक्ट अगाडि बढेको हुनाले पनि हाम्रो लागि विशेष अर्थ र महत्त्व छ। मैले यहाँ अवलोकन गर्दा जति पनि देखेँ ती सबै आधुनिक र इन्टरनेसनल स्ट्यान्डर्डका छन् र यसको अब अधिकतम सदुपयोग गर्नेतिर हामीले ध्यान दिनुपर्ने हुन्छ। मैले त अघि नै भने पनि सुदूरपश्चिम, लुम्बिनी र कर्णालीको लागि त यो केन्द्र नै बन्छ। देशभरिको लागि पनि विभिन्न चाहिँ सेक्टरको चाहिँ खेलहरूको आयोजना यहाँ गर्न सकिन्छ भन्ने मलाई लाग्यो। मैले आफ्नो तर्फबाट, किनकि खेल क्षेत्रलाई विशेष महत्त्व मैले आफ्नो पहिलो प्रधानमन्त्रीत्व कालदेखि तेस्रोसम्म लगातारै खेललाई अलि विशेष रूपले चाहिँ जोड दिन खोजेको र अहिले आज यहाँ कर्णालीको यो स्टेडियम सुर्खेतमा हेर्दा मलाई विशेष खुसी र गर्व लागेको छ। र यसलाई तदारुकताका साथ काम गर्ने हाम्रो खेलकुद परिषद कर्णालीका सदस्य सचिव र सबै अधिकारीहरू, कन्स्ट्रक्सन कम्पनीसँग सम्बन्धित सबै इन्जिनियर र सबैलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। अब दशौं राष्ट्रिय खेलकुद सुर्खेतमै आयोजना हुँदैछ। मलाई सदस्य सचिवजीले बताए अनुसार यो असोजसम्म सकिन्छ या कार्तिकसम्म मङ्सिरमा खेल गराउन सकिन्छ भन्ने आत्मविश्वासको साथ भन्नुभएको छ। म सदस्य सचिवजीलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। तोकिएकै समयमा दशौं राष्ट्रिय खेलकुद सुर्खेतमा हुनैपर्छ र यसमा राजनीति गर्ने भुल सरकारले नगरोस् भन्न चाहन्छु। यसमा पनि राजनीति गर्न खोज्यो भने यो हजारौं खेलाडीहरूको निम्ति र खेल प्रेमीहरूको निम्ति घात हुन्छ। त्यसकारण सरकारले यस्ता कुरामा छेडखान गर्ने काम बिल्कुल नगरोस् भन्न चाहन्छु। र अन्तिममा फेरि आज कस्तो दिन परेको भयो भने पेरिस ओलम्पिकमा नेपालले पहिलोचोटि एउटा ऐतिहासिक पदक चाहिँ ताइक्वान्डोमा जितेको चाहिँ खुसियाली पनि छ। म ती खेलाडीहरू, विजेता खेलाडीहरूलाई पनि बधाई भन्न चाहन्छु र सम्पूर्ण खेल प्रेमी जनतालाई पनि हार्दिक बधाई भन्न र यसमा संलग्न सबै अधिकारीहरू सबैलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।